सत्यतथ्य समाचार अब यस नेपालमा, अब यस नेपालमा। राजनीति, मनोरञ्जन, खेलकुद, परिवर्तन, हर घटना ताजा ताजा, छिटो छिटो छिटो, अब यस नेपालमा, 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 अब यस नेपाल।
दर्शक महानुभावहरू, तपाईँ अहिले ओएस नेपाल हेर्दै हुनुहुन्छ। हामी ओएस नेपालको यो बिग बहसमा छौँ र विशेष गरेर हाम्रो केन्द्रबिन्दुमा तत्कालीन एकदम ताजा विषयवस्तु, जुन विषयवस्तु प्रति जनमानसको आकांक्षा, इच्छा, बुझ्ने इच्छा हुन्छ, हामी विषयमा केन्द्रित नेतृत्वसँग पछिल्लो समयदेखि कुराकानी गरिरहेका छौँ। र तपाईँलाई मैले अलिकति जुन यो अहिले तत्कालीन विषय छ, यो तत्कालको विषय छ, नेपाल वायु सेवा निगमले एयरबस कम्पनीका दुईवटा वाइड बडी खरिदमा 4 अर्ब 35 करोड 56 लाख भ्रष्टाचार भयो सहित अहिले वर्तमान मन्त्री, पर्यटन मन्त्री रवीन्द्र अधिकारीलाई पनि दोषी ठहर गरेको छ समितिले। सर, स्वागत छ तपाईँलाई कार्यक्रममा महेन्द्र सर।
धन्यवाद।
तपाईँको युवा नेता रवीन्द्र अधिकारी दोषी ठहर हुनुभयो हिजो। एकदमै युवा नेता हो, उहाँले गर्नुहुन्छ एकदम पोखराबाट पनि राम्रोसँग उचालिएको नेता हो उहाँ चाहिँ काँधमा।
हजुर,
त
म सर्वप्रथम तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हजुर
विशेष गरी यो वाइट बडी दुईवटा जहाज खरिद प्रकरणमा जुन खालको अहिले लेखा समितिको उप संयोजकहरूले चाहिँ त्यहाँ प्रतिवेदन तयार पारेर दिनुभएको छ, यसमा मुख्य गरेर त्यो कहाँबाट सुरु भयो भन्ने कुराले महत्त्व राख्छ। हामीले जुनै पनि कुरा गर्दाखेरि टुप्पाबाट होइन कि फेदबाट चाहिँ हेर्नु जरुरी छ।
हजुर
हामीले पूर्वाधार कहाँ सुरु भएको छ, पूर्वाधार कहाँबाट सुरु भएको छ र यो मुद्दालाई सबभन्दा बढी कसले उचालिरहेको छ, यस विषयमा हामी जान्न जरुरी छ। अहिले हामीले राजनीतिक प्रतिशोध भन्दा पनि हामी अहिले देशको एउटा जिम्मेवार राजनीतिक संस्था, देशको एउटा सरकार चलाएको पार्टी र जनतातिर वफादार पार्टीको हिसाबले हामीले विपक्षले के भन्छ भन्ने भन्दा पनि नेपाल राष्ट्रको आवश्यकता के हो भन्ने कुरालाई महत्त्वपूर्ण रूपले बुझ्नुपर्छ।
हजुर
अब नेपाल एयरलाइन्स धेरै लामो समयदेखि सुरुवात भएको हो, सँगै त्योसँग चाहिँ सुरुवात भएको थाई विमान अहिले कहाँ पुग्यो र नेपालको स्थिति के छ, यसलाई चाहिँ हामीले बुझ्नु जरुरी छ।
हजुर।
नेपालमा के छ भने हिजो लाउडाकाण्ड देखि लिएर धेरै कुराहरू जुन पक्षले उठाउनु भएको छ त्यो पक्षदेखि सुरु भएर आज यो पक्षसम्म आइपुग्दा त्यही नेतृत्वकर्ताहरूले नै यो प्रतिवेदन बुझाउनु भएको छ एउटा हिसाबले। दोस्रो, हामी अहिले तपाईँसँग म बोल्दै गर्दा अहिले म एउटा देशको जिम्मेवार पार्टीको नेता, जिम्मेवार पार्टीको हैसियतले जापानमा दुईटा सङ्गठनलाई एकीकृत गर्न आएको एउटा जिम्मेवार नेताको हैसियतले के भन्न जरुरी छ भने हामी अहिले देशको समृद्धि, जनताको समृद्धिको लागि यो सरकार, हामी र समग्र नेपाल कम्युनिस्ट पार्टीका लगायत सब तमाम राष्ट्रप्रेमीहरू लागिरहेको यो परिप्रेक्ष्यमा तपाईँ हामीले विदेशबाट सहज रूपमा चाहिँ नेपाल जानुपर्छ। सहज रूपमा चाहिँ हामीहरू कुनै पनि देशलाई चाहिँ मध्यस्थता नबनाइकन नेपाल अवतरण गर्न पाउनुपर्छ भन्ने हाम्रो पहिलो माग हो। त्यो मागलाई सरकारले सम्बोधन गरेको छ। यो विषयलाई गम्भीरतापूर्वक उठाउँदै गर्दा वाइट विमान,
महेन्द्र सर, तपाईँले यहाँ चाहिँ अलिकति महासमितिको जुन यो संसदीय महासमितिको उपसमिति प्रतिवेदन, त्यो उपसमितिको बैठकलाई तपाईँले नकार
म त्यसमा आउँदैछु। यो जस्तो प्रवृत्ति छ नि, हामीमा के छ भने सबभन्दा पहिला आफूले गरेको केही पनि नदेख्ने गल्तीहरू अरू गरेको जस्तो भन्ने एउटा छ नि, आफ्नो आङको जुम्रा नदेख्ने, अर्काको के आफ्नो आङको भैँसी नदेख्ने, अर्काको आङको जुम्रा पनि देख्ने हाम्रो प्रचलन छ नि।
संसदीय
यो मानसिकता पहिला हामी टाढा हुनु जरुरी छ सबभन्दा पहिला। तपाईँ पनि देख्नुभयो
रवीन्द्र अधिकारी दोषी हुनुहुन्न तपाईँको चाहिँ तात्पर्य त्यही हो होइन?
दोषी अदोषी भन्दा पनि त्यो त प्रतिबन्धले चाहिँ के भन्छ भन्ने कुरा चाहिँ त्यो प्रतिबन्धलाई फलो गरेर नेपालको कानुनले के भन्छ त्यसमा फेरि बहसको विषय चलाउँला, तर यसको सुरुवात कसले गर्यो भन्ने कुरा हेर्नुहोस् त। सबभन्दा पहिला त्यसमा तत्कालीन नेपाली काङ्ग्रेस सरकार हुँदा जीवनबहादुर शाही, सुन्नुहोस् न, जब जीवनबहादुर शाहीले जुन खालको चाहिँ अब चाहिँ आवश्यकता अनुसार उहाँले सुरु गर्नुभयो, अब त्यो बेला चाहिँ अब काङ्ग्रेसले सरकारको नेतृत्व गरेको थियो भनेर उहाँलाई दोष लाउने कुरो होइन, तर जुन नियतका साथ उहाँले गर्नुभएको एउटा राम्रो पक्ष थियो, तर आय आर्जनको स्रोत बनाएर जुन खालको चाहिँ अब परिवेश उहाँले सिर्जना गरिदिनु भयो त्यो नै घातक तत्त्व।
ले भनेको छ उपसमितिको प्रतिवेदन अनुसार रविन्द्र अधिकारी पर्यटन भए पनि
अहिले चाहिँ तपाईँ रवीन्द्र अधिकारीलाई दोष लाउँदै गर्दा सबभन्दा पहिला दोषी को हो त भन्ने अहिले चाहिँ रवीन्द्र अधिकारीले एउटा रवीन्द्र अधिकारी एउटा प्रतिबन्ध के बोल, सुन्नु मेरो कुरा, प्रतिबन्धले के बोलिरहेको छ भने रवीन्द्र अधिकारीले चाहिँ सूचना चाहिँ राम्रोसँग दिनु भएन भने एउटा चाहिँ पक्ष हो, तर दोषी को हो त हेर्नुहोस् त, जीवनबहादुर शाही, जितेन्द्रनारायण देव लगायतका कर्मचारी 30 जना कर्मचारीलाई जुन दोषी देखाइएको छ त्यसको समग्र अहिले वर्तमान सरकारको त्यो मन्त्रालयको नेतृत्व गर्ने हिसाबले रवीन्द्र अधिकारीले चाहिँ पहल नगरेको भनेर यो उपसमितिले जुन खालको एउटा चाहिँ दुराशाही तरिकाले चाहिँ प्रतिवेदन पेश गरेको छ, यसलाई मैले चाहिँ कानुनी रूपमा जान पर्छ।
उहाँको कार्यकाल
तर दोषी देशले उन्मुक्त पाउनु हुँदैन, दोषी नियमअनुसार कानुनअनुसार कठोर उभिनै पर्छ। यदि त्यहाँ चाहिँ भ्रष्टाचार भएको भन्ने समिति ठहर भइसकेपछि अब त्यो कसरी त्यसको उपर गर्नुपर्छ, तर यसको सुरुवात कहाँबाट भयो, आवश्यकता के हो भन्ने कुरा हामीले त्यो आन्तरिक मर्मतिर बुझिएन भने, खायो भन्नेतिर मात्रै गइयो भने हामीले त्यसको आवश्यकता पनि पूर्ति गर्न सक्दैनौँ र माग पनि पूर्ति गर्न सक्दैनौँ र तपाईँ हाम्रो विश्वव्यापी रूपमा छरिरहेका नेपालीहरूको आवश्यकतालाई पनि हामीले मध्यनजर गर्न सक्दैनौँ भन्ने कुरा चाहिँ यो चाहिँ जगजाहेर कुरा हो। हजुर।
सर, मैले एकछिन तपाईँलाई रोक्न खोजेँ। जस्तो कि सुरुवातको कुरा गर्नुभयो, कसको कुन सरकारलाई दोष दिनुहुन्छ? वर्तमान सरकार एउटा त्यस्तो शक्तिशाली सरकार, आशा गरिएको सरकार र त्यो पनि युवा नेता के अरे रवीन्द्र अधिकारी होइन, उहाँ त अब युवा नेता, उहाँप्रति सबैको विश्वास थियो। मिडियामा पनि उहाँले धेरैचोटि नकार्नु भएको थियो यो विषयमा, पहिला पनि तपाईँलाई थाहा छ, हेर्दै आउनु भएको छ भने उहाँले आफ्नो कार्यकालमा दुईवटा किस्ता भुक्तानी उहाँकै कार्यकालमा भएको छ।
अब त्यो कुरा के हो भने नेपाल अब अहिले हामीले नेपाललाई एउटा पर्यटक एउटा चाहिँ अब 2020 2020मा चाहिँ अथवा हामीले पर्यटक भित्राउने उद्देश्य साथ हामी लागिरहेका छौँ।
हजुर
यो विश्वव्यापी कुरा हो र नेपालको एउटा सत्यता कुरा नि के हो भने नेपाल सरकार, पर्यटन विकास बोर्ड नेपाल अनि त्यसपछि त्यो नेपाल सरकारले चाहिँ त्यो अहिले अभियानमा सुरु गरेको छ र हामी विश्वमा रहेका सबै छरिएर नेपालीहरू त्यो अभियान लागिरहेका छौँ। त्यसलाई परिपूर्ति गर्न लागि सकेसम्म पर्यटनलाई सिधा हवाई मार्ग चाहिँ प्रयोग गर्न सकियो भने त्यो सहज हुन्छ र पर्यटन विकासमा त्यसले टेवा दिन्छ भन्ने कुरा मुख्य कुरा हो।
हजुर
अब त्यो हिसाबले पहिलादेखि नै सुरु भएको, आजभन्दा कैयौँ वर्ष अगाडि जीवनबहादुर शाहीको पालादेखि सुरु भएको चिजलाई, त्यो बेलादेखि प्रक्रिया सुरु भएको चिजलाई अहिले अन्तिम अवस्थामा जब जहाज चल्न सुरु गर्यो त्यसलाई अहिले छानबिन गर्नु अब त्यो देशको लागि कति हित छ र पर्यटनको लागि कति हित छ भन्ने कुरा त्यो समितिले जान्ने कुरा हो। त्यो तपाईँ हामीले चाहिँ अहिले चाहिँ मूल्याङ्कन गर्ने कुरा छैन। तर एउटा चाहिँ आशा लाग्दो नेता होइन, तपाईँ हामीहरू भरोसाको नेता, युवा नेताले देशमा केही गर्छ होइन, एउटा देश समतामूलक तरिका ढङ्ग बढिरहेको स्थितिमा, नेपाल समृद्धिको दिशामा उन्मुख भइरहेको स्थितिमा नेपाली जनताले युवा नेताहरूप्रति आशा राख्नु, भरोसा राख्नु त स्वाभाविक कुरा हो। अब किनभने दोस्रो पुस्ता नेताहरू उहाँ हुनुहुन्छ, तर यो भन्दैमा उहाँले गर्नुभएको चाहिँ सबै नकारात्मक कुरा त छैन नि। जस्तो पोखरा इन्टरनेसनल एयरपोर्टदेखि लिएर भैरवा इन्टरनेसनल एयरपोर्ट अनि पूर्व रहेको इन्टरनेसनल एयरपोर्ट, झापा बन्दर लागेको इन्टरनेसनल एयरपोर्ट, त्यो विषयमा पनि हामीले छलफल गर्नु जरुरी छ। हामीले सबै कुरा चाहिँ उहाँलाई दोष लाउनु त उहाँले गरेको कुरालाई पनि हामीले अगाडि ल्याइयो भने त त्यसको लागि के हो, सबभन्दा पहिला जहाज नै चाहियो। जहाज खरिद प्रक्रियामा सबभन्दा पहिला जसले गरे पनि त्यो राम्रो सुरुवात गर्यो, भ्रष्टाचार त भयो होला, छानबिनले अलिक भ्रष्टाचार देखाइरहेको छ, भयो होला, तर त्यो नेपालको कानुन अनुसार, नेपालको लेखा समितिको रिपोर्ट अनुसार कारबाही भोग्ने अनि त्यसलाई चाहिँ दण्ड जरिवाना गर्ने कुरा त्यो नेपालको कानुनले गर्छ, नेपाल सरकारले गर्छ, त्यो एउटा पाटो हो। तर नेपालको लागि आवश्यकता पनि एउटा दोस्रो कुरा हो भन्ने कुरा हामीले बुझ्नुपर्छ।
हो, तपाईँ पार्टीको नेता हो, तपाईँले सकेसम्म आफ्नो पार्टीका नेतालाई चाहिँ संरक्षण गर्ने नेपालको परिवर्तन
यसमा चाहिँ हामीले आफ्नो पार्टी अर्को पार्टी भन्ने भएन, नेपालले नेपाल कम्युनिस्ट पार्टी जुन खालको विश्वास मत जारी गरेर दुई तिहाईको सरकार बनाउन दिएको छ, त्यो कुनै एउटा चाहिँ व्यक्तिको माथि गएन, त्यो सिङ्गो नेपालको कम्युनिस्ट पार्टीको मार्गनिर्देशलाई, सिङ्गो नेपाल कम्युनिस्ट पार्टीको घोषणापत्रलाई, सिङ्गो नेपाल कम्युनिस्ट पार्टीको आस्थाप्रतिलाई, सिङ्गो नेपाल कम्युनिस्ट पार्टी भएको भरोसालाई विश्वास गरेर नेपाली जनताले दुई तिहाई भोट दिएको हो, मतदान गरेका हुन्।
होइन। तर आजको दिन मैले तपाईँलाई राम्रोसँग
त्यही अनुसार नेपाल सरकार अगाडि बढिरहेको छ। अब यस मानेमा अब थोरै धेरै हामी अहिले ट्रान्जिट पोइन्टमा छौँ नि त। नेपालमा तिन खालको सरकार छ, सङ्घ, प्रदेश, स्थानीय सरकार छ, यसलाई समायोजन गर्नु छ। अहिले कर्मचारी कुरा आयो, कर्मचारीहरू चाहिँ काठमाडौँबाट बाहिर जान नजाने कुरादेखि धेरै कुराहरू थियो। अब कर्मचारीको अध्यादेश पास भएको, त्यसले चाहिँ त्यसलाई एउटा एक खालको चाहिँ एउटा नीति निर्माणमा चाहिँ सहयोग पुर्याउन सक्छ। यी धेरै सरकार अहिले चाहिँ स्मुथ रूपमा चलाउनको लागि सबभन्दा पहिला गोरेटो त तपाईँ हामी यहाँबाट जस्तो जापान हामी छौँ भने जापानबाट नेपाल जानलाई चाहिँ जहाज त चाहियो नि, त्यस्तै नेपाल सरकार अगाडि बढ्न पनि एउटा बाटो त निर्धारण गर्नु पर्यो नि। त्यस कारण चाहिँ नेपाल सरकार आफ्नो घोषणापत्र अनुसार, नेपाल कम्युनिस्ट पार्टीले लिएको नीति अनुसार, तपाईँ हामीले जनताको लागि लडेको त्यो विचार अनुसार, मार्क्सवादले भनेको सिद्धान्त अनुसार नेपाललाई समृद्ध बनाउने, नेपाल विश्व साम्य विकास उन्मुख देशमा चिनाउने र तपाईँ हामीले चाहिँ उपयोग गर्न चाहेको चिजलाई चाहिँ उपयोग रूपमा गर्नलाई नेपाल सरकारले पुरा गर्नको लागि तत्पिल छ, तत्काल चाहिँ लागिरहेको छ।
हजुर,
त्यो हिसाबले नेपाल सरकार लागिरहेको छ, हामी लागिरहेका छौँ। तपाईँ हामी शुभचिन्तकहरू सबैले त्यसलाई चाहिँ सहयोग गर्नु जरुरी छ। यो भन्दै गर्दा युवाहरूको भूमिका के हो त भन्ने प्रश्न आउन सक्छ, तर युवाहरू देशका कर्णधार हो।
अब यसमा तपाईँ जस्तो
हजुर हजुर भन्नु।
सर, यो अहिलेको जुन प्रतिवेदन, जो अब अहिलेको संसदीय उपसमितिले जुन किसिमको कारबाहीका लागि अन्तिम उसले चाहिँ प्रतिवेदन उसले पुरै सार्वजनिक भइसक्यो। अब यो 4 अर्ब 35 करोड 56 लाख भ्रष्टाचार भएको ठहर सक्यो होइन। पूर्व मन्त्री, वर्तमान मन्त्री रवीन्द्र अधिकारी, तपाईँको सचिव, गृह सचिव सबैको मिले महत्त्व छ भन्ने प्रतिवेदनले देखाइसक्यो। अब तपाईँलाई लाग्दैन उहाँहरू सबैलाई नैतिक रूपले त्यो पदमा बस्न जिम्मेवार पनि हुनुहुन्न, उहाँहरूको कारबाही हुनुपर्छ भन्नेमा तपाईँ आजको दिनमा हुनुहुन्छ कि हुनुहुन्न? तपाईँलाई विश्वभरबाट जनताले हेरिरहनुपर्छ। भोलि तपाईँ नेकपाको नेता लिडिङ गर्न सक्ने भएको मान्छे हो, प्रधानमन्त्री योग्य भएको मान्छे हो, युवा नेता।
नेपाल कम्युनिस्ट पार्टीको नेता, नेपाल कम्युनिस्ट पार्टीको नेता इमान्दार हुनुपर्छ, नैतिकवान हुनुपर्छ, जवाफदेहिता हुनुपर्छ भन्ने कुरा हामी सहज रूपमा चाहिँ अनुमान गर्न सक्छौँ।
हजुर,
किनभने धन्नै आजभन्दा 4-5 महिना अगाडि सामान्य एउटा विवादमा नेपालको कानुन मन्त्री शेरबहादुर तामाङले राजीनामा दिनुभएको थियो। त्यो कुनै चाहिँ एउटा व्यक्तिगत चिन्तन नभएर समग्र यदि जनताले मेरो कुराहरूलाई पत्ता जानेनन् भने, बुझेनन् भने, अथवा नेपालको महिलामाथिको अस्मितालाई कहीँ अब कतैबाट उहाँको बोलीले ठेस पुऱ्यायो भने म राजीनामा दिन तयार छु भनेर राजीनामा दिनुभयो, त्यो नैतिकता होइन।
त्यस्तो परिस्थिति अहिले बन्छ कि बन्दैन भन्नुहोस् त?
त्यो परिस्थिति बन्नुपर्छ।
त्यस्तो किसिमको
यदि त्यस्तो हो भने बन्नुपर्छ, तर बन्नुपर्छ।
तपाईँ नजिकको मान्छे।
मैले चाहिँ अहिले चाहिँ यहाँ अब रवीन्द्र अधिकारीलाई जोगाउनु भन्दा पनि पहिला सुरुवात कहाँबाट, म त अघि नै तपाईँलाई जवाफ दिएँ, अघि सुरुवात कहाँबाट भयो, नियत राम्रो होला तर चाहिँ
हजुर, ल ठिक छ। पूर्व मन्त्री जो ज्योति प्रसादको गर्न खोज्दै हुनुहुन्छ उहाँहरू पनि आउनुहुन्छ यसमा होइन। पूर्व मन्त्रीदेखि वर्तमान सचिव अनि सचिवदेखि र अब सबैभन्दा करेन्ट अहिलेको बहालवाला मन्त्री को हो त्यो त थाहा छ नि तपाईँलाई राम्रोसँग।
हजुर एकदम थाहा छ
उहाँको जिम्मेवारी बन्दैन।
हो। उहाँले चाहिँ अब अहिले मैले उहाँको पनि हेरेँ, उहाँको इन्टरभ्यू हेरेँ, मलाई अप्रत्याशित रूपमा यो देखेँ मैले भन्नुभएको छ। अब हामी अहिले तातै खाउँ, जल्दी नै जल्दी के गरौँ भन्ने त्यो सिद्धान्तमा नलाग उहाँले पनि अब पक्का पनि यस विषयमा सोच्नु हुनेछ। अब हामी एउटा पार्टीले निर्दिष्ट गरेको इमान्दार कार्यकर्ता हौँ, त्यो हिसाबले उहाँ हाम्रो युवा र युवा नेता मात्रै होइन, हामीले विश्वास गरेको एउटा नेता पनि भएको हिसाबले यसपछि उहाँले चाहिँ विचार पुर्याउनुहुनेछ। संसारभरिका नेपालीहरूलाई, नेपालीको चाहनालाई, नेपालीहरूको विश्वासलाई उहाँले तोड्नुहुने छैन। त्यो उहाँले पनि अवश्य पनि नेपाल कम्युनिस्ट पार्टीको सरकार हैसियतले मात्रै होइन कि एउटा आशावादी नेताको हिसाबले, आशावादी युवाको हिसाबले नेपालबाट बाहिर गएका सब हरेक मूलमा रहने आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई उहाँले अवश्य पनि त्यो इमान्दारीपूर्वक चित्त बुझाउनु हुनेछ।
हजुर।
सबैको मनमा ठेस नलाग्ने गरी उहाँले जवाफदेहिताको काम गर्नुहुनेछ, त्यो मेरो विश्वास हो। अब मेरो मात्रै होइन, म प्रवासमा रहेर एउटा जिम्मेवार तहमा रहेको नेताको विश्वास पनि त्यही हो। र मलाई लाग्छ तपाईँ एउटा पत्रकार हिसाबले तपाईँले पनि त्यही आशा गर्नुभएको छ होला भन्ने मैले विश्वास लिएको छु।
महेन्द्र सर, अब नेकपा पार्टी अहिले नेपालको सबैभन्दा ठुलो पार्टी हो, शक्तिशाली पार्टी हो। जनताको मत प्राप्त गरेरै अहिले तपाईँहरूका जति पनि प्रतिनिधि सभा, प्रदेश सभा, स्थानीय सभामा जो पनि प्रतिनिधि चुनिएका छन् र अहिले केन्द्र सरकारमा हुनुहुन्छ होइन, प्रधानमन्त्री पनि तपाईँको छ, सबै जनताले चुनेरै पठाएको हो नि, विश्वास गरेरै पठाएको हो नि।
हजुर हजुर
भने युवा नेताहरूलाई झुटको खेती गर्न सिकाइन्छ र पार्टीभित्र? तपाईँ आजको दिन भन्नु, म तपाईँलाई अलिकति यहाँनिर के स्मरण गराउन चाहन्छु भने पर्यटन मन्त्री अधिकारीले महालेखा परीक्षक टङ्कमणि शर्मासँग कुराकानी गरेर रकम भुक्तानी दिएको भनी झुटो बयान दिए, जबकि शर्माले कुनै कुराकानी नभएको समितिलाई रेकर्ड गराएका छन्। यो विषयमा अलिकति क्लियर, किनभने तपाईँसँग म धेरैचोटि बहस गरेको छु होइन, तपाईँ सत्य कुरा बोल्नु, यो विषयमा अलिकति तपाईँ इमान्दार तरिकाले जनताको अगाडि हुन चाहिन्छ।
हजुर। नेपाल कम्युनिस्ट पार्टीलाई जनताले 2/3 बहुमतको सरकार बनाउन दिने अभिमत जुन नेपाली जनताले चाहिँ जाहेर गर्नुभयो,
हजुर
सर्वप्रथम म नेपाली जनताप्रति आभारी छु र धन्यवाद दिन चाहन्छु। त्यही अनुसार नेपाल सरकार अगाडि बढिरहेको छ।
हजुर
केही अघिल्ला पृष्ठभूमिबाट सुरुवात भएका कामहरूले हामीलाई जवाफ दिन गाह्रो भएको छ, यो सत्य हो। त्यसको अर्थ के होइन भने नेपाल कम्युनिस्ट पार्टीका सबै नेताहरू, सबै मन्त्रीहरू गैर जिम्मेवार छन् भन्ने कुरा चाहिँ त्यो कुनै कुनै मानेमा हुँदैन।
हजुर
किनभने हामी नेपाली जनताले भ्रष्टाचार मुक्त देश, समृद्ध देश, नेपाली जनताको पार्टी र नेपाल एउटा राष्ट्र, नेपाललाई जोगाउन, नेपाललाई समृद्धको ठाउँमा पुर्याउन र विश्व सामु नेपाल राष्ट्र चिनाउनको लागि नेपाल कम्युनिस्ट मात्र एउटा पार्टी हो भनेर नेपाली जनताले भोट दिएको हुनाले हामी त्यसमाथि जिम्मेवार छौँ, गम्भीर छौँ, जवाफदेही छौँ। त्यसकारण हामीले अब कुन नेता कुन कार्यकर्ता भन्नेतिर अहिले हुनसक्छ ठुलो पार्टी, तपाईँले देख्नुभयो ठुलो पार्टी, तपाईँको सबभन्दा चाहिँ सङ्गठन रूपमा चाहिँ व्यवस्थित गरेको पार्टीको हिसाबले किन त्यस्तो भयो होला भनी संसारभरिका तपाईँ जस्तै पत्रकार, तपाईँहरू जस्तै चाहिँ शुभचिन्तक भन्नु एउटा जायज कुरा हो।
हजुर।
म पनि त्यस्तो नभए हुन्थ्यो भन्ने पक्षमा छु, तर हामी बहुतै जनताप्रति जवाफदेही छौँ, इमान्दार छौँ। आज गर्न सकेका कुराहरू हामी भोलि गर्छौँ। हामीले समय सीमा तोकेका छौँ, त्यो समयभित्र नेपाललाई एउटा उच्चतम बिन्दुमा लान नेपाल सरकार, प्रदेशको सरकार, स्थानीय सरकार तत्पर छ। यसमा नेपाली जनता जो विदेशमा रहनुहुन्छ उहाँहरूलाई विश्वस्त रहन, नेपालमा एकपटक आएर नेपाललाई हेरिदिन, नेपालको पर्यटन विकासको लागि के गर्नुपर्छ त्यसको लागि उहाँहरूले चाहिँ सुझाव दिन, म मातृभूमि नेपालप्रति माया र गर्दिन। म सम्पूर्ण एनआरएनए हरूलाई म अनुरोध पनि गर्न चाहन्छु यसै तपाईँको मिडिया मार्फत। त्यसकारण हामी इमान्दार छौँ।
महेन्द्र, हजुर महेन्द्र सर, तपाईँको सरकार, तपाईँको पार्टी एक ढिक्का छ भ्रष्टाचारमा आरोपित सबैलाई जेल हाल्नका लागि, उनीहरूलाई पदबाट बाहिर बस्नका लागि वा त्यो पदबाट नैतिक रूपले उहाँको जिम्मेवार छैन भनेर हटाउनका लागि तयार छ अहिले सरकार?
हजुर,
तपाईँसँग राम्रो तपाईँको सरकार।
तयार छ होइन, तयार हुनुपर्छ, तयार छ मात्रै तयार हुनुपर्छ, किनभने हामी जवाबदेही हो नि त। किन तपाईँ हामीले पञ्चायत बेहोर्यौँ, बहुदल बेहोर्यौँ, अहिले गणतन्त्र बेहोर्छौँ।
यस, ग्रेट।
हामी अहिले जनताको प्रत्यक्ष शासनमा छौँ। प्रत्यक्ष जनताको शासन चलिरहेको बेलामा जनताले सुख पाउनुपर्छ, जनताले न्याय पाउनुपर्छ। हामी त्यसमा चाहिँ एकदम पूर्ण जिम्मेवार छौँ र जवाफदेही छौँ। किनभने नेपाल भ्रष्टाचार मुक्त बनाउनलाई केही समय लाग्छ। विधि अहिले संसद चलिरहेको छ, विधि बनाउनु पर्यो, नीति बनाउनु पर्यो, कानुन बनाउनु पर्यो, यी सबै हिसाबले अब केही समयमा अब यो सरकारले चाहिँ गति लिन्छ। अब तपाईँ हामीले जति भने पनि नेपाल भ्रष्टाचार मुक्त हुन सकेको छैन, महँगीले चाहिँ बिगबिग चल्यो। किनभने त्यहाँ निश्चित अब तपाईँले भन्दा पनि हाम्रो पार्टीले भने पुँजीवादी दलालहरू छन्, त्यो पुँजीवादी दलालको अन्त्य हुनुपर्छ। हामीले हिजो चाहिँ साम्राज्यवाद, दक्षिण विस्तारवाद भनेर चाहिँ विरोध गऱ्यौँ। अब अहिले नेपालभित्रको आन्तरिक पुँजीवादी दलालीहरू छन्, त्यसलाई अन्त्य गर्नुपर्छ, त्यहाँभित्र भएका सिन्डिकेटलाई खारेज गर्नुपर्छ र नेपालले जनताले प्रत्यक्ष परोक्ष रूपमा चाहिँ थाहा पाउने गरी नेपाल सरकारले काम गर्छ र गर्नुपर्छ। यो चाहिँ एकदम
मुक्त गर्न नेकपा भित्र, नेकपा पार्टीभित्र महेन्द्र कुमार श्रेष्ठ आजको दिनमा चाहिँ नेतृत्व लिन तयार छ?
म नेतृत्व दिन तयार छ होइन कि जनताले मलाई निर्वाचित गरिसकेको छ त। म मेरो ठाउँमा तपाईँ जानुभयो भने कुनै नेपालको कुनै कुना देख्नुभएको छ वाइफाई फ्री जोन भनेर कहीँ देख्नुभएको छ भने त्यो तपाईँले मेरो ठाउँमा गएर देख्नुहुन्छ।
निर्वाचित तर भित्र गरेका गल्तीहरू ढाकछोप गर्नतिर त नलागिकन एउटा वाचडगको रूपमा सहीलाई सही, गलतलाई गलत, भ्रष्टाचार भएको कारबाही
म त हो होइन, मैले भने नि त सरकारले अहिले सबै कुरा ठिक गर्यो भन्ने त मैले भनेकै छैन। सरकार अहिले एउटा गति लिन खोजिरहेको स्थिति छ। सरकारले सबै अहिले भ्रष्टाचार मूल अन्त भयो होइन, जताततै चाहिँ अब वाही वाही कमायो, विकासै विकास भयो भन्ने कुरा त हामीले गरिरहेका छैन। हामी विकासको एउटा चरणमा छौँ, भ्रष्टाचार मुक्त गराउने अभियानमा छौँ, कर्मचारीलाई चाहिँ अब आफ्नो दायित्वभित्र ल्याउने अभियानमा छौँ, जनप्रतिनिधिले आफ्नो भूमिका बारेमा के गर्नुपर्छ भन्ने त्यो परिश्रममा लिइरहेका छौँ। भनेपछि यो त केही समय लाग्छ। हामी एउटा चाहिँ अब नेपालमा के थियो भने 2 महिना 6 महिना 9 महिनामा वर्षमा सरकार ढल्ने, चाहिँ फेरि त्यो एउटा ल्याएको सरकारले चाहिँ ल्याएको नियमलाई, एउटा सरकारले ल्याएको कार्यक्रमलाई अर्को सरकारले चाहिँ विघटन गरिदिने, फेरि नयाँ, यो अनेक यो चाहिँ श्रृङ्खला बढ्दै बढ्दै अहिले पहिलो पटक 2015 सालदेखि अहिले 260 वर्षपछि नेपालले दुई तिहाईको एकल बहुमत सरकार पाएको छ। यो सरकारले नेपाली जनताको पक्षमा, नेपाल राष्ट्रको पक्षमा र समग्र नेपाललाई विदेशसम्म चिनाउने पक्षमा यो सरकार लागिरहेको छ। नेपालको चाहिँ आय चाहिँ वृद्धिको तर्फबाट, निर्यातको चाहिँ तर्फबाट हरेक ठाउँमा नेपाल सरकार लाग्छ। तर के छ भने यसलाई काम गरेर दिनु पर्यो नि। रिजल्ट चाहिँ तपाईँ हामीले सामान्य एउटा खेत रोप्दा पनि 6 महिना लाग्छ धान खानलाई। धान पाकिसके पनि हामी चामललाई त्यसलाई चाहिँ केलाउनु पर्छ।
हजुर,
भनेपछि यो सरकार बल्ल नीति निर्माणको तहमा चाहिँ बाट क्रस माथि गएर अब एउटा चाहिँ चरणमा पार गरेको छ। यो सरकारले गति लिँदाखेरि नेपालमा साँच्चीकै नेपाल कम्युनिस्ट पार्टीले नेतृत्व गर्दा नेपाल बन्द रहेछ, साँच्चै नै कम्युनिस्ट पार्टीले नेपाल अब राष्ट्रप्रति चाहिँ जवाफदिता रहेछ, साँच्चै नेपाल जनताप्रति कम्युनिस्ट पार्टीको सरकार चाहिँ जवाफदिता रहेछ भन्ने कुरा जनताले प्रत्यक्ष थाहा पाउने गरी, बुझ्ने गरी र संसारमा सुन्ने गरी सरकारले काम गर्छ। यसमा विश्वास त हुनुहोस् न। अहिले हामी तपाईँ र म
पार्टी यदि तपाईँकै पार्टीभित्रको पनि एउटा त्यो विमेल भनौँ, नेताहरू एउटा एउटा दिशातिर, अर्को एउटा दिशातिर, एउटा पूर्वतिर छ भने अर्को पश्चिमतिर। तपाईँलाई थाहा छ अस्ति पनि भीम रावल जो तपाईँकै पार्टीको एकदम उहाँ सक्षम नेता हुनुहुन्छ, उहाँले चाहिँ यो हिन्दू के अरे डोमिनेट गर्ने खालको रणनीति जो जसरी तपाईँको एउटा यो क्रिस्चियन धर्मलाई प्रमोट गर्ने सरकार आयोजक बन्यो भन्ने विषयमा व्यापक विरोध भयो।
आदरणीय नेता हुनुहुन्छ उहाँ,
तपाईँलाई लाग्दैन जनता विपरीत गइरहेछौँ हामी भन्ने लाग्दैन? जस्तो निर्मलाको काण्ड, निर्मला अहिलेसम्म न्याय पाउनु भएको छैन, यो केसले पनि अहिलेसम्म अब जहाँको त्यही छ होइन, अलिक यसको विषयमा थोरै।
तपाईँले ठिक कुरा उठाउनुभयो।
हजुर,
तपाईँ हामीले सबभन्दा पहिला चाहिँ नेपालको कानुन चाहिँ नेपालको संविधान पढ्नु जरुरी छ। हामी धर्मनिरपेक्ष भनेर चाहिँ संविधान लेखेका छौँ, त्यहाँ धार्मिक स्वतन्त्रता छ। यसमा त हामी केही म तपाईँ हामी म विशेष गरी म हिन्दू धर्म मान्छु, सुन्नुहोस्, म हिन्दू धर्म मान्छु, म कम्युनिस्ट पार्टीको जिम्मेवार नेता हो, सुन्नुहोस् मेरो कुरा सुन्नुहोस्, म कम्युनिस्ट पार्टीको जिम्मेवार नेता हो, तर नेपाल हिन्दू राज्य होइन, नेपाल धार्मिक स्वतन्त्र भएको देश हो।
त्यही भएर नेकपाले नेपालका नेकपा आयोजक सम्पन्न गर्नुभयो। हजुर,
आफूले आफ्नो धर्म प्रयोग चाहिँ सजिलै गर्न पाउनुपर्छ भन्ने संविधान लेखेको हुनाले अब को नेताले के भन्यो भन्दाखेरि पार्टी अहिले हाम्रो पार्टी विशेष गरी नेपाल कम्युनिस्ट पार्टी धर्म निरपेक्षको पक्षमा छ। त्यही अनुसार कानुन संविधान बनाइसकेको पक्षमा अब भीमराव कमरेडले बोल्नुभएको कुरा पनि कतिपय आफ्नो ठाउँबाट ठिक छन्, कतिपय कमजोरी, कतिपय सरकारबाट कमजोरी भएको हुनसक्छ। त्यो विषय अहिले गौण छ, किनभने अहिले हाम्रो एउटै मात्र अभियान नेपाल राष्ट्रलाई समृद्ध बनाउनु छ, जनतालाई विकासको लहर देखिने गरी, जनताले भोग उपभोग गर्न पाउने गरी नेपाल सरकारले काम गर्नु जरुरी छ। त्यस कारण चाहिँ अहिले धर्मको कुरातिर हामी तछाड मछाड लाग्नुभन्दा पनि हामी सरकारले गरेको राम्रा कामहरूलाई चाहिँ हामीले चाहिँ सहयोग गर्ने, अब केही कुराहरू त्रुटि छ भने त्यसलाई चाहिँ हामीले सुझावको रूपमा सङ्कलन गर्ने एउटा कुरा, त्यो तपाईँको पहिलो कुरा भयो। दोस्रो कुरा निर्मला पन्तको जुन कुरा छ यो असाध्यै दुःखदायी घटना हो। यसमा हामी सम्पूर्ण नेपालीहरू संवेदनशील छौँ, चिन्ता छ। सरकारले यत्रो 6 महिनासम्म अझै चाहिँ दोषीलाई चाहिँ पक्राउन सकेको छैन, सत्यतथ्य बाहिर ल्याउन सकेको छैन। यो असाध्यै दुःखदायक कुरा हो। यो सरकार तत्काल गर्नुपर्छ। यो मानवीयताको कुरा हो। नेपाल राष्ट्रको नेपालको नेपाली महिलाहरूप्रति अस्मिताप्रति खेलवाड भयो जस्तो देखिने गरी भएको यो कुरा हो। यसलाई चाहिँ सरकारले विशेष गरी गृह मन्त्रालयले त्यस मातहतमा रहेका चाहिँ कर्मचारीहरूले यथाशीघ्र यसमा लाग्नुपर्छ र चरम यदि त्यहाँ कुनै पार्टीका कुनै चाहिँ गन्दा आउने खालका चाहिँ विचारहरूले त्यहाँ सम्प्रेषित गरेको छ भने त्यसलाई पनि टाढा राखेर छानबिन गरेर कारबाही कठघरा ल्याउनुपर्छ। यो तपाईँको माग, मेरो माग, नेपाली जनताको माग, समग्र नेपालीहरूको माग हो। यो सरकार यो विषयमा लाग्नुपर्छ। यो मेरो पनि माग हो। यसमा चाहिँ म नेपाल कम्युनिस्ट पार्टीको एउटा चाहिँ नेता हिसाबले नेपाल कम्युनिस्ट पार्टीको सरकार हुँदा त्यो गरेन गरेन भनेर चाहिँ मैले यस बोक्ने पक्षमा छैन।
हजुर महेन्द्र सर।
यो गलत भएको छ, ढिलो भएको छ, चाँडोभन्दा चाँडो यो निर्मला हत्याकाण्ड बाहिर चाहिँ ल्याउनुपर्छ, सत्य पत्ता लगाउनुपर्छ र कारबाही गरेर नेपाली जनता, नेपाली महिलाहरूलाई नेपाल सरकार छ, नेपाल सरकार महिलामाथि सचेत छ, नेपाल सरकार जनतामाथि चाहिँ एकदम जवाबदेहिता छ भन्ने कुरा देखाउन पनि यो सरकारले चाँडोभन्दा चाँडो निर्मला हत्याकाण्डको चाहिँ विषयमा छानबिन गरेर चाहिँ त्यो अभियुक्तलाई कारवाही गर्नु जरुरी छ, गर्नुपर्छ।
हजुर हजुर
यो मेरो पनि माग हो।
हजुर, हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ। तपाईँ एउटा जनप्रतिनिधि पनि हो महेन्द्र सर, होइन? हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ।
हजुर हजुर
मैले तपाईँ एउटा जनप्रतिनिधि पनि हो र जनप्रतिनिधिले नेपालमा काम गर्न छोडेर जापानमा किन आएको?
हजुर। बडो अन्तिममा आएर अचम्मको के नै मलाई चाहिँ जवाब दिनलाई गाह्रो पर्छ कि भनेर तपाईँले कुरा चाहिँ प्रश्न सोध्नुभएको होला।
हजुर
मलाई पटक्कै यसमा गाह्रो छैन, किनभने म नेपाल कम्युनिस्ट पार्टीको एउटा सदस्यको हैसियतले निर्वाचन लडेको हो, जनताले विश्वास दिएर निर्वाचन जितेको हो।
हजुर
तर म तपाईँ मार्फत योभन्दा अगाडि पनि धेरै कुराहरू यही मिडिया मार्फत भनेको छु र आज फेरि पनि के भन्दैछु भने म करिब एक महिना अगाडिदेखि नेपाल कम्युनिस्ट पार्टीको यो जापान क्षेत्रको मुख्य भूमिका लिएर यहाँ रहेको नेपाल कम्युनिस्ट पार्टी एमाले सँग सम्बद्ध प्रवासी नेपाली म जापान र तत्कालीन नेकपा माओवादी केन्द्रको सङ्गठन नेपाली जनक्रान्ति मञ्चको दुईवटा सङ्गठन एकीकृत गर्ने जुन जिम्मा मलाई दिएर यहाँ नेपाल कम्युनिस्ट पार्टीले पठाएको छ, म त्यही भूमिकामा छु।
हजुर हजुर
म केही दिन यो भूमिका रहने हुनाले मैले तपाईँलाई पनि यो तपाईँको मिडिया मार्फत, तपाईँ मार्फत के भन्न चाहन्छु भने म नेपालको एउटा जिम्मेवार जनप्रतिनिधि, जिम्मेवार पार्टीको नेता भएको हैसियतले यो कार्यकाल यहाँ मेरो आफू अध्यक्ष रहेको हुनाले यो बुझाउनको लागि र दुईटा पार्टीलाई चाहिँ सङ्गठित रूपमा चाहिँ विवादरहित ढङ्गले सुल्झाएर त्यो कमिटी निर्माण गरेर जिम्मा दिएर फर्कने म केही दिनपछि म फर्कँदैछु।
हजुर
तपाईँलाई अझै अर्को कुरा के भन्न चाहन्छु, खुसी कुरा, हामी जापान प्रवासी नेपाली एकता मञ्च जापान जुन नेपाल कम्युनिस्ट पार्टीको एउटा जिम्मेवार सङ्गठन हो, त्यो सङ्गठन निर्विवाद रूपमा अनि सहमति र बिना विरोध एक ढिक्का भएर यो कमिटी प्रस्तावित भएको छ।
हजुर हजुर
अब यस्तै जापानमा जसरी प्रस्तावित प्रवासी नेपाली एकता मञ्च एक ढङ्गले चाहिँ विश्वासको आधारमा चाहिँ जसरी चाहिँ गठन भएको छ, यसै अनुरूप संसारभरिमा रहेर हाम्रो यो सङ्गठन जस्तै अरू देशमा रहेका साथीहरूले पनि एउटा मजबुत खालको सङ्गठित ढङ्गले एकरूप एकमना र सहमतिको आधारमा चाहिँ कमिटी बनाउनुहोस्। जापानको तर्फबाट यो शुभकामना छ सम्पूर्ण यो संसारभरिका प्रवासी नेपाली एकता मञ्चलाई। र जापानले जुन खालको भूमिका निर्वाह गरेको छ, जापानले जुन खालको चाहिँ सन्देश दिने गरी नेपालमा निर्वाचन जितेको छ, यो भूमिकालाई पनि एउटा आधार मानेर यो भूमिकालाई उच्चतम रूपमा चाहिँ प्रयोग गर्नको लागि संसारभरिका प्रवासी नेपाली मञ्चमा रहनुहुने सम्पूर्ण मेरा आदरणीय व्यक्तित्वहरूलाई अनुरोध गर्दै पुनः यो मेरो भूमिका तपाईँले भन्छ जापानमा होइन नेपालमा मेरो क्षेत्रमा जनताले दिएको चाहना अनुसार त्यही नै लक्षित हुनेछ, त्यही नै मेरो कार्यक्षेत्र भएको छ, म त्यहीँ फर्कँदैछु।
हजुर
यसमा कुनै पनि दुविधा नरहोस् कि महेन्द्र कुमार श्रेष्ठ प्रवासी नेपाली मञ्च जापानको अध्यक्षको हैसियतले, महेन्द्र कुमार श्रेष्ठ प्रवासी नेपाली एकता मञ्च संयोजकको हैसियतले यहाँ बस्न चाहेको हुँदै होइन। आफ्नो कार्यलाई, आफ्नो कार्यभारलाई, आफ्नो जिम्मेवारीलाई पुरा गर्न यो 28 दिनभित्र समय सीमा तोकेर यहाँ आएको छ। यो पुरा गरेर जाँदैछ हर्षोल्लास साथ, साथीहरूलाई रमाउँदै, साथीहरूसँग रमाउँदै होइन, साथीहरूसँग खुसियाली बाँड्दै नेपालको चाहिँ एउटा भूमिका फर्कँदैछ। यो पनि तपाईँ मार्फत विश्वास दिलाउन चाहन्छु र जनप्रतिनिधि हैसियतले काम गर्न जाँदैछु भन्ने कुरा पनि यही तपाईँको अहिलेको चाहिँ अनलाइन मिडिया मार्फत जनाउन चाहन्छु।
हजुर महेन्द्र सर, यो।